हेलो नमस्ते सबैजनालाई, welcome स्वागत छ मेरो ब्लगमा। तपाईँहरूलाई सबैजनाले च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ म बिहान बिहानै एकाबार शुभ बिहान नै ब्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ म के के गर्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म अब खाना बनाउन लागिरहेको छु। अब खाना चाहिँ अहिले चाहिँ यहाँ दाल पाकिरहेको छ, यहाँ चाहिँ अब सब्जी चाहिँ यो सिमी बनाउनु पर्ने हुन्छ। खानासाना बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ म सब्जी केलाउन गइरहेको छु। अहिले चाहिँ म सिमी केलाउन थालिसकेको छु। अब चाहिँ सिमी केलाएर चाहिँ सिमी र आलुको सब्जी बनाउनु पर्ने हुन्छ। सिमी चाहिँ अब एकदमसँगले यो चाहिँ मैले हटियाबाट ल्याएको थिएँ। सब्जी चाहिँ एकदम दिन प्रतिदिन महँगी बढिरहेको छ, त्यही पनि खानु परेकै छ। सब्जी बेगर खान सकिन्न। त्यही भएर मलाई चाहिँ एकदम मिठो लाग्छ सिमी चाहिँ। सिमी बोडी चाहिँ मलाई एकदमै फेभरेट हो सब्जी चाहिँ। त्यसैले म जहिले पनि हटिया गएको बेला चाहिँ त्यो सिमी चाहिँ लिएर आउँछु। मजाले पाक्छ क्या पाक्न पनि, अनि त्यही भएकोले गर्दा चाहिँ म यो सिमी जहिले पनि लिएर आउँछु। महँगै भए पनि 40-50 रुपियाँ पाउ हुन्छ र पनि म यो सिमी चाहिँ लिएर नै आउँछु। मलाई चाहिँ एकदमै मिठो लाग्ने भएकोले गर्दाखेरि म सब्जी पकाउन गइरहेको छु। दाल चाहिँ पाक्दैछ। अब दाल पाकिसके पछाडि खाना बनाएर खाएर टक्कसँगले खाइसकेर चाहिँ डेली रुटिनतर्फ जानु पर्ने हुन्छ बोर्डिङतिर। आज चाहिँ म बोर्डिङ पनि देखाउँछु, म क्लासभित्र पनि तपाईँहरूलाई देखाउनेछु ल, मेरो विद्यार्थीहरू के कसो गर्छन् भनेर टक्कसँगले तपाईँहरूलाई। मैले चाहिँ अहिले सिमी केलाएर पनि भइसकेको छु। अब चाहिँ यसलाई टक्क लगाएर आलु सालु तासेर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले सिमी केलाइसकेको छु। अब चाहिँ म आलु केलाउन, आलु तासेर काट्नुपर्ने हुन्छ टक्क लगाएर। अहिले चाहिँ मैले आलु सालु तासिसकेको छु। तासेर पनि अब काट्न थालिसकेको छु। हेर्नुहोस् देख्न सक्नुहुन्छ। म त फेरि खतरा नि त यस्तो आलु काट्न त फेरि 5 वर्षदेखि एक्सपिरियन्स छ नि त। यो 5 वर्षको उमेरदेखि, यो 5-6 वर्षको उमेरदेखि भात पकाउन थाले मान्छे म। यत्तिको त म फेरि खत्रै नै हानिदिन्थेँ काम चाहिँ। मलाई अल्छी नलाग्ने भनेको चाहिँ मेन बाहिरको काम भन्दा पनि घरमा पहिला हुँदा पनि म खाना बनाउनु चाहिँ मलाई जाँगर चल्थ्यो। बाहिर काम गरेर अल्छी गर्थेँ, जाँदैन थिएँ, खानासाना बनाउँथेँ। त्यही भएर पनि होला चाहिँ मलाई खाना बनाउनु चाहिँ अल्छी लाग्दैन। म खाना चाहिँ एक्लै भए पनि बनाएर खान्छु मजाले नै। प्याज पनि काटिहाल्नु पऱ्यो। अब प्याज टमाटर खुर्सानी चट्ट हालेर चाहिँ सब्जी चाहिँ एकदमसँगले मिठो बनाउनु पर्ने हुन्छ। यो बिचको गुदी चाहिँ खानु हुँदैन भन्छन् क्या, केमिकल हुन्छ भन्छन्, त्यही भएर मैले फालिदिएँ त्यसलाई। ल टक्क लगाएर मैले प्याज पनि काटिसकेँ, टमाटर पनि काटिसकेँ। अब म सब्जी पकाउन जाँदैछु। मेरो चाहिँ सब्जीको रेसिपी पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। पहिला सर्वप्रथम तेल हाल्ने। तेल तातिसके पछाडि भनेको चाहिँ फर्स्टमा चाहिँ म के हाल्छु भन्दा बेसार हाल्यो भने अब सुरुमा तेलमै बेसार हाल्यो भने चाहिँ तितो बनाउँदैन, बेसारले बनाउँदैन। त्यही भएर म जहिले पनि सुरुमा चाहिँ बेसार हाल्छु। बेसार हालिसके पछाडि भनेको यो अर्को प्याज टमाटर खुर्सानी हाल्ने पालो आइसकेको छ। प्याज टमाटर खुर्सानी एकदमसँगले पनि पकाइरहेको छु। एकदम नयाँ रेसिपी छु, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यसलाई चाहिँ अब एकछिन 2 मिनट जति पाक्न छोडिदिने, सानो ग्यास बनाएर। यहाँ चाहिँ खाना पाक्दैछ। अब यहाँ चाहिँ यसलाई 2 मिनट जति पाक्न छोडिदिने। पाकिसके पछाडि चाहिँ यसलाई घरिघरि चलाउँदै पनि गर्नुपर्छ, नभए डढ्छ। मैले चाहिँ अहिले यहाँ सब्जी पनि हालिसकेको छु, हालिहेरेँ पनि चलाइसकेको छु। यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि हालेँ, त्यसमा मैले देखाइनँ अदुवा लसुनको पेस्ट चाहिँ। अब चाहिँ म यहाँ नुन हाल्न जाँदैछु। यसो नुन टक्क लाएर नुन सुन हालेर चाहिँ चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ चलाएर चट्टसँगले पाक्नलाई छोडिदिनु पर्छ। यसलाई चाहिँ नेसनल कस्तो राम्रो देख्यो। अहिले यतिको भयो भने चाहिँ पाक्ने बेला पाकेपछि त झन् कति मिठो होला भन्नु नमिल्ने। अहिले चाहिँ म खानासाना खाइहेरी रेडी भएर चाहिँ स्कुलतिर लागिसकेको छु। अहिले चाहिँ म यहाँ अब रुमबाट पनि निस्किसकेको छु। अहिले चाहिँ मैले खानाहरू बनाएर रेडी भएको चाहिँ मैले भिडियो बनाइनँ, अस्ति पनि बनाएर हालिसकेको थिएँ। अब कति बनाउनु भनेर मैले चाहिँ बनाइनँ। अहिले चाहिँ म यहाँ रुमबाट निस्किसकेको छु। अहिले चाहिँ म यहाँ जाँदैछु। अब चाहिँ म्याजिकमा चढेर स्कुलतिर जानुपर्ने हुन्छ। आज चाहिँ खै नेपाल बन्द हो पनि भनिरहेछन्। बसहरू चाहिँ पुरै बन्द अरे, तर म्याजिक चाहिँ चल्छ चल्दैन, let's see, हेरौँ। अब चलेछ भने जाने हो, नभए फर्केर आउने हो। चल्छ होला, तर यतातिर त ठुल्ठुलो गाडीहरू चाहिँ बन्द होला। हाइवे निस्किसकेको छु। अब चाहिँ म म्याजिकमा चढेर जानुपर्ने हुन्छ।
हाइवेमा चाहिँ निस्किसक्यो। अब चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ आज त्यस्तै यहाँ बोटहरू पनि छ, यहाँ नयाँ घर बन्दैछ। आजको मौसम चाहिँ एकदमै शीतलै छ। यतिको मौसममा चाहिँ आज चाहिँ मजै हुन्छ। हिजो चाहिँ एकदमै गर्मी भएकोले गर्दाखेरि गर्मी थियो हिजो चाहिँ, आज चाहिँ एकदम मौसम शीतलै छ। लेट्स अब चाहिँ म म्याजिक चढेर जानुपर्ने हुन्छ। तपाईँलाई चाहिँ म म्याजिकबाट ओर्लिसकेपछि मात्रै भिडियो बनाउने छु। म्याजिक पर्खिरहेको छु, अब चाहिँ म्याजिकमा चढेर जानुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ हाइवेमा निस्किसकेँ। अहिले चाहिँ म यहाँ बोर्डिङ आइसकेको छु। अब चाहिँ म म्याजिकबाट ओर्लिहेरी पनि म चाहिँ बोर्डिङतिर लागिसकेको छु। अब चाहिँ बोर्डिङभित्र छिर्दैछु म। यहाँ देख्न सक्नुहुन्छ बोर्डिङ पनि म आइसकेको छु यहाँ। आज चाहिँ म तपाईँहरूलाई देखाउने छु बोर्डिङभित्र पनि। आज चाहिँ म थाहा नपाइकन सरक्कसँगले भिडियो गर्नु पऱ्यो। यस्तो हातमा बोके जस्तो गरेर भिडियो बनाउँदै जान्छु। तपाईँहरूलाई नि के कस्तो छ यहाँ देख्न सक्नुहुन्छ। भिडियो चाहिँ म बनाइरहेको छु। हाम्रो चाहिँ बोर्डिङमा अहिले नयाँ सिस्टम बनाएको छ टिचरहरूको चाहिँ। औँलाले फिङ्गर प्रिन्ट गरेर चाहिँ हाजिर गर्नुपर्ने हुन्छ। के छ दाजु? यो हाजिर चाहिँ भित्रै छ कि कता छ आज? म चाहिँ अहिले यहाँ हाजिर गर्न गइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। ए प्रदीप कार्की भन्दै एटेन्डेन्स 18/6मा चाहिँ मेरो हाजिर भइसक्यो। देख्न सक्नुहुन्छ यहाँ रजिस्टर पनि लिइसकेको छु मैले चाहिँ। मेरो 8 क्लासमा चाहिँ म क्लास टिचर हो 8 क्लासको चाहिँ। तर 8 क्लासमा विद्यार्थी पनि धेरै हुन्न। आज चाहिँ एकजना नयाँ विद्यार्थी पनि आउनुभएको रहेछ, क्यासबिन भन्ने थर चाहिँ थाहा भएन, क्यासबिन के भन्ने हुन्थ्यो। उहाँको चाहिँ आजदेखि एटेन्डेन्स गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म विद्यार्थी पनि देखाउने छु आज चाहिँ क्लासमा के कस्तो हुन्छ रियाक्सन। बस्नु बस्नु। एक एकजना नि लाइनमा लाइनमा। Good afternoon class. Sit down. बस्नु। अहिले चाहिँ म बोर्डिङबाट पनि फर्केर आइसकेको छु, रुमतिर जाँदैछु। अब चाहिँ म यहाँ हाइवेबाट ओर्लेर चाहिँ जाँदैछु रुमतिर। अब चाहिँ रुममा पुगेर लुगासुगा फेरेर खाजासाजा बनाएर खानुपर्ने हुन्छ। अहिलेको खाजाले छोडिसक्यो, भोक लाग्न थालिसक्यो। अब चाहिँ खाजा बनाएर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ।